ल हेलो, गुड इभिनिङ है सबै क्लास सबैलाई है। साउन्ड सुनिरहेछ? हेलो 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 मूर्ख बालक और बालिका। ल सुन है, हामीले हैन के अरे जेनेटिक सुरु गरेका थियौँ हैन। जेनेटिकको च्याप्टर वाइज हामीले के के पढिसक्यौँ भन त। फर्स्टमा हामीले जेनेटिक पढ्दाखेरि त्यसमा जेनेटिक मटेरियल पढिसकेका छौँ है। सुन, यो नयाँ च्याप्टर सुरु नगर्नु कारण के स्कुलमा जे पढाएको छ त्यो पढाउनुको कारण के भइरहेछ नि, अहिले स्टुडेन्टहरू हामीसँग जोडिरहेछ क्या, बुझ्यो बुझेन? अब जोडिरहेछ भने यो सबैजना नि धेरैजनाले पढेको नि छ, धेरैजनाले नपढेको छ क्या। जो जसले पढेको छ उसको लागि रिभिजन भयो होइन, अनि यो मेन च्याप्टर हो क्या, बुझ्नु पर्यो भने यो दुईटा है। अनि जो जसले अब नपढेको छ उसले अब नयाँको लागि नयाँ नै भयो होइन र। हो, अब भोलि या पर्सिदेखि होइन अब के हुन्छ त हाइड्रोकार्बन च्याप्टर हुन्छ, त्यसपछि के हुन्छ त हिटहरू हुन्छ, उतातिर प्रेसर हुन्छ, यी सबै कुराहरू हामी पढ्नेवाला छौँ है। ल अनि सुन है, अब कसैले भन्छ होला कि अब हामीले त कुनै के अरे क्लासै गरेनौँ, हामीले जोइनै गरेनौँ कि कसरी गर्ने होइन, हामीले यो जेनेटिकको र ब्लड सर्कुलेसनको क्लासै लिएनौँ होइन। त तिनीहरूको लागि एउटा कुरा के रहेछ भने यदि भिडियोबाट उनीहरूले बुझेन भने पर्सनल्ली उनीहरूलाई हामी के गर्न सक्छौँ त क्लास मजाले एक्लो एक्लो लिएर उनीहरूलाई जसरी भए नि बुझाउनु पर्ने है, त्यस्तो हामी गर्नेछौँ है। ल जे होस् टेन्सन लिनु भएन है, हामी जे होस् हामीले पढेर बुझ्नुपर्छ। ल यो च्याप्टरमा हामीले पढेका थियौँ जेनेटिक मटेरियल। यो जेनेटिक मटेरियलमा के पढेका थियौँ त भन त क्रोमोजोम पढेका थियौँ। अब क्रोमोजोम भन्ने बित्तिकै होइन सबैले क्रोमोजोम भनेको के हो, क्रोमोजोमको काम के हो होइन, क्रोमोजोम कति टाइपको हुन्छ, सबै कुरा आउनु पर्यो के, बुझ्यो बुझेन? ल त्यसपछि जेनेटिक मटेरियल पछि हामी पढेका थियौँ न्युक्लिक एसिड। अब न्युक्लिक एसिड भन्ने बित्तिकै के के याद आउनु पर्यो त डिएनए र आरएनए को याद आउनु पर्यो के, डिएनए र आरएनए को याद आउनु पर्यो। अब डिएनए के हो, आरएनए के हो, यसको काम के हो, कुरा बुझ्यो बुझेन? अनि डिएनए को स्ट्रक्चरमा के हुन्छ त्यो सबै कुरा याद आउनु पर्यो, डिएनए आरएनए कसरी बनेको हुन्छ है। ल त्यसपछि यसपछि हामीले पढेको थियौँ सेल डिभिजन, बुझ्यो बुझेन है। सेल डिभिजनमा हामीले डिफरेन्स पढेको थियौँ, डिफरेन्स बिट्विन माइटोसिस एन्ड के अरे मियोसिस। हेर यो डिफरेन्स जतिको इम्पोर्टेन्ट भने नि हुन्छ, जतिवटा स्टार लगाए नि हुन्छ, किनकि धेरैचोटि सोधेको क्वेसन हो यो है। ल यही क्रोमोजोममा हामीले के नै पढेको थियौँ त सेक्स डिटर्मिनेसन, सेक्स डिटर्मिनेसन है। यति टपिक हामीले यो च्याप्टरमा सिकाइसकेका छौँ, सबैले बुझ है। अब आजको च्याप्टर हुन्छ मेन्डल्सको लहरू। मेन्डल्सको के भन त मेन्डल ल। ल सबैले हेडिङ बनाऊ मेन्डल्स ल। आज मेन्डलको ल पढौँला, एक्सपेरिमेन्ट पढौँला होइन, अनि भोलि चाहिँ जेनेटिक इन्जिनियरिङ पढेर यो च्याप्टर सकिन्छ है। ल पहिला एक दुईजनाले होइन, एक दुईजनाले एक दुईवटा क्वेसन भन के, क्वेसनको एन्सर भन्ने प्रयास गर। ल कसले भन्छ होला, ल भन त, कोही छ यहाँ? जहिले नि मलाई याद आउने एउटा नाम मात्र हो कविन्द्र भाइ। के हुन्छ नि त्यो कविन्द्रले जहिले अगाडि नै आउँछ क्या। कविन्द्र छ र?
हजुर सर।
ए राजा, ल भन त जेनेटिक मटेरियल पढ्दाखेरि क्रोमोजोम फङ्सनको आधारमा कति टाइपको हुन्छ?
फङ्सनको
हो, फङ्सनको आधारमा क्रोमोजोम कति टाइपको हो भन भन।
थाहा भएन।
फङ्सनको आधारमा क्रोमोजोम दुई प्रकारको होइन र? एउटा सेक्स क्रोमोजोम अनि एउटा के अरे
सोमेटिक।
सोमाटिक भनेको अटोजोम है। पढाएको थिएन कि क्या यो क्लास लिएको थिएन र यसमा?
त्यो दिन ल्याएको थिएन।
ए, त्यसमै पऱ्यो होला है। ल, एकचोटि के गरेर होइन, भिडियो जान्छ, त्यसमा मजाले के गर्ने होइन, हेरेर नि नोट बनाइहाल्ने है। ल, अरू एकजनाले भन त, यसले पढेको थिएन सायद है। ल, अरू कसैले एकजना भन, को हो र यो? अनि एउटा यो गोकर्ण नायक, गोकर्ण छ र? हेलो गोकर्ण।
हजुर।
ए गोकर्ण, ल है, तिमीले भन त, कुन सेल डिभिजनलाई होइन सोमाटिक सेल डिभिजन भनिन्छ अनि किन? माइटोसिस कि मियोसिस?
माइट।
भन भन, कसलाई भनिन्छ त? माइटोसिसलाई भनिन्छ के अरे सोमाटिक सेल डिभिजन है। किन भनिन्छ त? किनभने यो सोमाटिक सेलहरूमा हुन्छ। सोमाटिक सेल भनेको एक्सेप्ट के स्पर्म एन्ड ओभा है। ल याद गर है, सबैले आइतबार होइन के अरे शनिबार एकचोटि होइन, सबैको जतिजना हामी यसमा जोडिया छौँ होइन, सबैको नोट हामी शनिबार हेर्छौँ, एकाएक हेर्छौँ होइन, कपी हेराउनु पर्छ, जसरी भयो नि हामीले लेखाएको नोट होइन हेराउनु पर्छ है। ल सबैले बनाऊ होइन मेन्डल्स ल। मेन्डलको ल पढ्दाखेरि केही पहिला हामी के पढ्नुपर्छ भन्नु त? टर्मिनोलोजी। टर्मिनोलोजी भनेको ल पढ्नुभन्दा अगाडि केही टर्महरूको बारेमा हामीले जान्नु पर्यो है। ल फर्स्ट अफ अल टर्म जान्दाखेरि हामी के को बारेमा टर्म जान्नु पर्यो त? फर्स्ट टर्म भनेको यसको के हो भन त? जिन हो। ल भन त, जिन भनेको के हो त? हामीले क्रोमोजोम पढ्दाखेरि नि त्यहाँ नै थियो होइन। जिन भनेको के हो त? पार्ट अफ के हो भन त? डिएनए हो है। डिएनए को अलिकति भागले हामी के भन्छौँ त? जिन भन्छौँ है। ल यसको काम के हो? जिनको काम के हो त? यही हो मेन हाम्रो आमा बुवाको गुण होइन छोराछोरीमा सार्ने मेन कामै गर्ने व्यक्तिको हो त यो जिन हो क्या। कुरा बुझ्यो नि? जिनको सिम्बल के हुन्छ ल भन त? जिनको सिम्बल दुईटा लेटर होइन, दुईटा लेटर जुन नि लेटर होइन, स्मल होस् क्यापिटल होस्, क्यापिटल क्यापिटल होस्, स्मल स्मल होस् होइन, सो दुईटा लेटर जुन नि लेखिदियो एक ठाउँमा त्यो के को सिम्बल हुन्छ त? जिनको हुन्छ है। T T capital T small T यस्तो है। ल जिनको अर्को एउटा भाइ छ, त्यसको नाम छ एलिल। ल है, जिनको अर्को एउटा भाइ छ, त्यसको नाम के छ? एलिल। के हुन्छ नि, कुनै बेला जिन रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ नि त, तर त्यसलाई हामी रिप्रेजेन्ट गर्न सक्दैनौँ, त्यसको साटामा के गर्छौँ त? अरू कुरा लेखिदिन्छौँ क्या। कुरा बुझ्यो नि? हो त जिनको साटामा प्रयोग हुने जुन जेनेटिक मटेरियल छ त्यसलाई एलिल भन्छ है। कुरा बुझ्यो है? अल्टरनेटिभ फर्म अफ जिन के, जिनको अल्टरनेटिभ फर्मलाई हामी के भन्छौँ त? एलिल भन्छौँ है। हेर हेर, जस्तै हामीले मार्केटमा गयौँ होइन, मार्केटमा हाम्रो मनपसन्दको सुन, मनपसन्दको सर्ट किन्नुपर्ने छ, अनि हामीले मनपर्ने मनपसन्दको सर्ट भन्यो सपोज गर होइन ब्ल्याक कलरको छ, कुरा बुझ्यो नि? तर ब्ल्याक कलरको अब सर्ट छैन, तर हामीलाई जरुरी छ कि सर्ट चाहियो कि चाहियो त के त्यो ब्ल्याकको सट्टामा अरू हामी कलरको युज गर्न सक्दैनौँ र, बुझ्यो नि? हो त्यो ब्ल्याक सर्टको सट्टामा जुन अरू जुन कलरको जुन सर्ट लियौँ नि, त्यो सर्ट भनेको के हुन जान्छ भन त? एलिल है। ब्ल्याक कलरको सर्ट जिन थियो होइन, तर त्यो ब्ल्याक कलर सर्टको सट्टामा हामी अरू कलरको जिन के अरे लियौँ होइन, त्यो अरू कलरको लिने बित्तिकै त्यो के हुन जान्छ भन त? एलिल हुन जान्छ है। ल थर्ड लेख है, थर्डमा हामीले एलिल पछि के लेख? होमोजाइगस, होमोजाइगस, अनि फोर्थमा लेख के अरे? हेटेरोजाइगस। ल भन, होमोजाइगस भनेको के हो? होमो भनेको के त? होमो भनेको सेम हो, हेटेरो भनेको के हो त? डिफरेन्स हो है। ल त होमोजाइगस भनेको यो एलिल जुन हुन्छ नि, यो जिन जुन हुन्छ नि, जिन होइन वा एलिल अल्टरनेटिभ फर्म भनेको यसको सट्टामा अरू केही, जस्तोमा म सुन है, टल छ नि, टल, त टल सपोज गरेर टिटीले जनाइरहेछ त कसैले के गर्छ त टललाई क्यापिटल आर क्यापिटल आरले नै जनाउन सक्छ होइन र? के गर्छ स्मल आर स्मल आरले होचोलाई नै जनाउन सक्छ होइन? हो, यो सबै के हो त एलिलै हो। त एलिल र जिन भनेको कुरा एउटै जस्तै हुन्छ है। ल अब हेर, होमोजाइगस भनेको यदि जुन एलिल हुन्छ नि, जुन दुईटा होइन जिन लेखेको हुन्छ नि दुईटा लेटर होइन, त्यो दुईटा लेटर यदि सेम छ भने, सेम सेम छ भने त्यसलाई भन्छ होमोजाइगस एलिल है। कुरा बुझ्यौ न? सेम टु एलिल लेख न ल, एलिल are same है, एलिल चाहिँ सेम भयो भने त्यसलाई भन्छ होमोजाइगस एलिल। जस्तोमा यसको example capital L capital R वा स्मल are small are. ल यो दुईटा लेटर जुन छ नि के छ त सेम सेम छैन, त्यसलाई भन्छ होमोजाइगस है। ल हेट्रोजाइगस भनेको के हो भन त? एलिल जुन हुन्छ के हुन्छ भन त? Allele are different. ल जस्तोमा दुईटा एलिल भन होइन, दुईटा लेटर भन जुन डिफरेन्स खाले हुनु पर्यो। जस्तोमा यो दुईटैको के गरेर एउटा क्यापिटल लेख भने एउटा स्मल लेख है। यो के भयो त भन त हेट्रोजाइगस एलिल भयो है। ल के लेख अर्को 5 नम्बरमा फिनोटाइप्स वा त्यो लेख है, डोमिनेन्स क्यारेक्टर लेख र रिसेसिभ लेख। ल पहिला डोमिनेन्स क्यारेक्टर अनि के अरे एउटा रिसेसिभ क्यारेक्टर। ल भनौँ त डोमिनेन्स क्यारेक्टर के हो त? डोमिनेन्स क्यारेक्टर भनेको सुन है, डोमिनेन्स क्यारेक्टर भनेको जुन F1 जेनेरेसनमा देखिन्छ नि त्यसलाई भन्छ डोमिनेन्स क्यारेक्टर है। सिन इन क्यारेक्टर होइन, यहाँ लेख्न सकिन्छ क्यारेक्टर होइन, character seen in F1 generation है। अनि रिसेसिभ भनेको क्यारेक्टर डज not वा do not seen in F1 generation. लेख है सबैले। भन्न खोजेको कि हाम्रो बाबा आमाको लागि हामी कुन जेनेरेसन हो भन त? फर्स्ट जेनेरेसन होइन। ल अब जुन हामीले होइन बाबु र आमाबाट हाम्रो कम्पेयर गर्यो भने जुन क्यारेक्टर होइन बाबुमा छ होइन तर हाम्रोमा छैन, कुरा बुझ्यो नि त, हाम्रोमा फर्स्ट जेनेरेसनमा देखिएन, त देखिएन भने त्यो कुन क्यारेक्टर हो त? रिसेसिभ क्यारेक्टर हो। कुन क्यारेक्टर हो भन त? रिसेसिभ है। अनि अर्को कुरा बुझ है, अब हेर, अनि डोमिनेन्स क्यारेक्टर भनेको जुन क्यारेक्टर देखिन्छ है, अब बाउमा क्यारेक्टर त्यो के थियो त? जिनमा थियो के, कुरा बुझ्यौ बुझेन? बाउको भित्र जिनमा थियो, अनि त्यो जिन आएर हाम्रोमा के भयो त? अब देखा पर्यो। भन्न खोजे अब हामी बाउबाट होइन, बाउमा जुन क्यारेक्टर छैन त्यो क्यारेक्टर अब हामीमा एक्कासी देखा पर्यो क्या, कुरा बुझ्यो नि? हो, त्यो क्यारेक्टर अब जुन छुट्याउन सकिन्छ नि बाउभन्दा यो डिफ्रेन्ट खाले, त्यो क्यारेक्टरलाई के भन्छ त? रिसेसिभ क्यारेक्टर भन्छ क्या, सरी के अरे डोमिनेन्स क्यारेक्टर भन्छ है। बुझ है, बाउबाट हामीले कम्पेयर गर, बाउमा छ तर हाम्रोमा छैन, कुरा बुझ्यो नि? त्यो F1 जेनेरेसनमा छैन भने त्यो रिसेसिभ भयो। फेरि बाउमा छैन तर हाम्रोमा छ, अब हाम्रोमा F1 जेनेरेसनमा देखिरहेछ, त्यसलाई भन्छ डोमिनेन्स क्यारेक्टर है। ल अर्को लेख त सबैले, 6 भयो होइन, 7 र 8 लेख, एउटा लास्ट लेख है। लास्टमा के लेख होइन, डोमिनेन्स भयो, रिसेसिभ भयो, अर्को के अरे एउटा के थियो, फिनोटाइप्स र जिनोटाइप लेख। 7 मा लेख होइन, फिनोटाइप्स अनि के अरे 8 मा लेख जिनोटाइप्स। ल फिनोटाइप भनेको के अनि जिनोटाइप भनेको के है। कुनै पनि जीव वा प्लान्टलाई होइन बाहिरबाट देखेर जुन डिफ्रेन्सहरू छुट्याउन सकिन्छ नि, अब त्यो जुन जेनेरेसनको होस् मतलब छैन है, ख्याल गर जुन एक तर सेम जेनेरेसनको हुनु पर्यो फेरि हैन। अब एउटा फर्स्टलाई एउटा सेकेन्डसँग कम्पेयर गर्ने हैन, कि त फर्स्टै सबै जेनेरेसनमा भएको बच्चाहरू वा प्लान्टहरूलाई कम्पेयर गर, कि त सेकेन्डमा भएको सबैलाई कम्पेयर गर, सेकेन्डसँग कम्पेयर गर है। ल अब हेर, फिनोटाइप्स भनेको कुनै पनि तिन चारवटा जुन प्लान्ट हुन्छ वा तिन चारवटा कुनै जीवको बच्चा छ हैन, तिनीहरूको बिचमा हैन जुन बाहिरबाट क्यारेक्टर हामीले देख्न सक्छौँ हैन, छुट्याउन सक्छौँ हैन, त्यसलाई के भन्छ त फिनोटाइप्स भन्छ है। यो भनेको एक्सटर्नल फिचर हो। के हो भन त? External feature of an organism है। यो बाहिरबाट देख्न सक्ने गुणहरूलाई के भनिन्छ त? फिनोटाइप्स भनिन्छ है। ल जिनोटाइप्स भनेको जिन हेरेर, के हेरेर भन त? जिन हेरेर जुन क्यारेक्टर छुट्याइन्छ त्यसलाई भनिन्छ जिनोटाइप। अब जिन हेर्नको लागि के हेर्नु पर्यो त? जेनेटिक मेकअप हेर्नु पर्यो है। त यो के हो त? जेनेटिक मेकअप हो अफ एन अर्गानिजम। लेख है, लेख जेनेटिक मेकअप। जस्तै म भने यहाँ इक्जाम्पल, यो दुइटैको इक्जाम्पल बुझ। सपोज गर म यस्तो बनाएको थिएँ होइन, क्लासमा नै बनायो होला। ल हेर सबैले, ल भन त यहाँ कतिवटा मैले रुख बनाएको छु, कतिवटा रुख छ भन त? चारवटा होइन र? ल भन, यो चारवटा रुखमा तिमीले बाहिरबाट देख्यौ भने, तिमीले बाहिरबाट जुन रुख देखिरहेछ चारवटा, त्यो चारवटाको हाइट भन, त्यो चारवटामा कसको हाइट सेम देखिरहेछ, कसको डिफ्रेन्ट देखिरहेछ ल भन त। त फर्स्ट, सेकेन्ड र यो थर्डको हाइट के देखिरहेछ? सेम देखिरहेछ। तर यो लास्टवालाको हाइट के देखिरहेछ? सानो देखिरहेछ। कुरा बुझ्यो बुझेन? हो, सो त्यसलाई भन्छ फिनोटाइप। कुरा बुझ्यो कुरा? त्यसलाई भन्ने के अरे? फिनोटाइप है। फिनोटाइप अनि त्यसलाई रेसियोमा लेखियो भने फिनोटाइप रेसियो भन्ने। फिनोटाइप रेसियो के हो? फिनोटाइप रेसियो भन त। त 1 2 3 यो तिनटा भने त सुन, त्यो फिनोटाइप भनेको त्यो बाहिरबाट यो तिनटा देख्दाखेरि एकनासको देखिरहेछ, तर यो एउटा के भयो त? डिफ्रेन्ट खाले देखिरहेछ क्या, बुझ्यो? बाहिरबाट देखेर है। ल तर अब म यसको भित्रको एउटा जिन बनाइरहेको छु। यसको जिन भनेको क्यापिटल टिटी छ, यसको क्यापिटल टी स्मल टी छ, यसको क्यापिटल टी स्मल टी छ, यसको स्मल टी स्मल टी छ। ल है, ल अब जिन हेरेर भन, ल अब जिन हेरेर भन त कुन सेम छ कुन फरक छ भनेर। ल ल भन, यो क्यापिटल टिटी भनेको यो एक्लै छ, कुरा बुझ्यो बुझेन? यस्तो कहीँ छ र अरूमा जिन छैन। तर यो दुइटाको क्यापिटल टी स्मल टी दुइटैको के छ त? सेम छ। फेरि यो दुइटा स्मल टी के छ त? फरक छ। कुरा बुझ्यो? हो। सो त्यस्तोलाई हामी के लेख्छौँ त? जिनोटाइप रेसियो, अथवा जिन हेरेर जुन रेसियो लेखिन्छ त्यसलाई भन्छ जिनोटाइप रेसियो। ल त जिनोटाइप रेसियो के होला त? जिन हेरेर भन कुन कुन फरक फरक छ। त यो के छ त? फरकै छ, त्यही भएर 1 भयो। यो दुईटा के छ त? सेम छ, त्यही भएर 2 भयो। अनि यो के भयो? फेरि फरक छ, त्यही भएर यो 1 अर्कै भयो। सकिन्छ? फिनोटाइप र जिनोटाइप रेसियो लेख्न सकिन्छ? यही लेख्न आउँछ क्या। हेर, बाहिरको क्यारेक्टरबाट देखेर जुन लेखिन्छ त्यसलाई भन्छ फिनोटाइप रेसियो, अनि जिन देखेर जुन क्यारेक्टर के अरे रेसियो लेखिन्छ त्यसलाई भन्छ जिनोटाइप रेसियो है। ल ल भन्नु त यहाँसम्म कसैले केही कन्फ्युजन छ भने भनिहाल है, अगाडि बढ्दा हुन्छ। बोल हो बोल। ल लेख त एउटा कुरा, एक्सपेरिमेन्ट फर मेन्डल है। मेन्डलको लागि एक्सपेरिमेन्ट जुन छ नि, वा मेन्डलको जुन एक्सपेरिमेन्ट छ नि हैन, एक्सपेरिमेन्ट अफ मेन्डल भनौँ हैन, एक्सपेरिमेन्ट अफ मेन्डल। मेन्डल साहबले सुन है, हामीले पढेका छौँ न्युक्लिक एसिडले अर्थात् डिएनएले के गर्छ त? जेनेटिक क्यारेक्टर सार्छ। कुरा बुझ्यो बुझेन? सार्छ। तर मेन्डलले के गर्यो, यो जेनेटिक मटेरियल जुन छ नि डिएनएले कसरी सार्छ क्या, कुरा बुझ्यो बुझेन? त्यो जेनेटिक मटेरियल आफ्नो सन्तानहरूमा कसरी सार्छ त्यो एक्सपेरिमेन्ट गरेर उहाँले देखाउनु भयो क्या, बुझ्यो कुरा? अनि यसको लागि उहाँलाई नोबेल प्राइज नै पायो है। आफ्नो आमा बुवाको गुण होइन छोराछोरीमा सरिरहेछ भने धेरै ठुलो कुरा होइन र है। कसरी सर्छ त्यो सबै कुरा एक्सपेरिमेन्टबाट गरेर देखाएर भन्यो क्या, कुरा बुझ्यो नि? हो, अब त्यही एक्सपेरिमेन्ट हामी पढ्छौँ क्या। लेख त, एक्सपेरिमेन्ट अफ मेन्डल है। त्यही भएर फादर अफ, सुन है, त्यही भएर फादर अफ जेनेटिक भनेर कसलाई चिनिन्छ त? फादर अफ जेनेटिक कसलाई भनिन्छ भन त? यो मेन्डल साहबलाई। लेखिहाल, father of genetic. Father of genetic हो त जीजे मेन्डल, जीजे मेन्डल। जे होस् मेन्डल आउनु पर्यो, यति कुरा याद गर। के आउनु पर्यो भन त? मेन्डल आउनु पर्यो। ल, अब सबैले एउटा कुरा भन मलाई, उहाँले एक्सपेरिमेन्ट गर्दाखेरि, मेन्डलले एक्सपेरिमेन्ट गर्दाखेरि केमा एक्सपेरिमेन्ट गर्नुभएको थियो है, त्यो कुरा चाहियो है। ल, त मेन्डलले एक्सपेरिमेन्ट गर्दाखेरि उहाँले एउटा प्लान्ट चुज गर्नुभएको थियो, त्यो प्लान्टको नाम के भन्नु त? पी प्लान्ट है। ल, यसको साइन्टिफिक नेम याद गरिहाल सबैले, पिजम साटिभम। यो लेखिहाल है, पिजम साटिभम। यो भनेको साइन्टिफिक नेम हो। यो आउँछ एमसिक्यूमा आउँछ, एमसिक्यू भनेको टिक लगाउने बेलामा आउँछ। पीको साइन्टिफिक नेम के हो त? पिजम साटिभम। उहाँले के गर्नुभएको थियो एक्सपेरिमेन्ट गर्दाखेरि मेन्डल साहबले पी प्लान्ट रोज्नुभयो। किन रोज्नु भएको थियो पी प्लान्ट भन? आउँछ है, दुई तिनवटा कुरा लेख्न आउँछ वाइ है। पी प्लान्ट रोज्नुको कारण के हो त्यो कुरा हो क्या है। ल, त पी प्लान्ट रोज्नुको कारण तिन चारवटा धेरै छ होइन, तर हामी तिन चारवटा म्याक्सिमम जान्छौँ है। फर्स्ट कुरा के रहेछ भने यसको लाइफ स्पान धेरै सर्ट हुन्छ क्या, कुरा बुझ्यो बुझेन? यसको लाइफ स्पान के हुन्छ? सर्ट, 3 महिनाको हुन्छ क्या। अर्थात् कुनै व्यक्तिमाथि एक्सपेरिमेन्ट गरेको भए त्यो व्यक्तिको जीवन अवधि कति हुन्छ? हाम्रो माथि एक्सपेरिमेन्ट गरेको भए हाम्रो अवधि कति हुन्छ? मेन्डल साहब नै मर्थ्यो क्या, एक्सपेरिमेन्ट हाम्रो सन्तानमाथि हेर्न नै नपाउने हुन्थ्यो क्या, कुरा बुझ्यो बुझेन? त्यस्तो कुरा। सो फर्स्टमा त यसको लाइफ स्पान के हुन्छ त? सर्ट हुन्छ। अनि अर्को कुरा, पी प्लान्ट उमार्नको लागि हामीले केही गर्नु पर्दैन, सिधै एउटा माटोमा रोपिदिने, अलिकति पानी छर्किदिने भइहाल्छ। सो कल्टिभेट गर्नको लागि के छ त? पी प्लान्ट इजी छ। तर मान्छेमाथि गरेको भए वा भ्यागुतोमाथि वा अरू केहीमाथि गरेको भए त्यसमा के हुन्थ्यो त? तिनीहरूले बचाउनको लागि खर्च लाग्थ्यो क्या, धेरै खर्च लाग्थ्यो, कोस्ट लाग्थ्यो क्या, कुरा बुझ्यो? हो, त्यही भएर pea plant easy to cultivate भएको कारणले हो है। ल, अर्को कुरा, यिनीहरूमा पी प्लान्टमा होइन के छ त? क्रस र सेल्फ पोलिनेसन दुइटै हुन्छ क्या, बुझ्यो नि? तर मान्छेमा होस् भ्यागुटोमा होस् त्यस्तो आफूले चाहेर पोलिनेसन गराउन सकिन्छ र जुन एजमा नि गराउन सकिन्छ र? सक्दैन नि त होइन। फर्टिलाइजेसन जुन एजमा त हुँदैन नि त होइन। हो, त्यही भएर यो प्लान्ट थियो होइन, यो प्लान्टमा एकचोटि बिउ भयो कि मजाले, एकचोटि फ्लावर भयो कि मजाले के गर्न सकिन्छ त? फर्टिलाइजेसन गराउन सकिन्छ, आफूले नै गराउन सकिन्छ, अनि त्यो प्लान्टले आफै नै गर्न सक्छ क्या। के अरे हामीले नै गराउनु भनेको क्रस पोलिनेसन हो। हामीले यदि एउटाको पोलेन ग्रेन अरूको एन्थरमा हाल्नु भनेको क्रस पोलिनेसन हो क्या। अनि त्यो आफै त्यसको जस्तोमा फ्लावर छ त्यो फ्लावरको पोलेन ग्रेन होइन आफ्नो स्टिगमामा आफै खस्नु भनेको त्यो सेल्फ पोलिनेसन हो क्या। यो दुइटै पोलिनेसन के हुन्छ त त्यो प्लान्टमा भएको कारणले पी प्लान्ट रोज्नु भयो क्या है। अर्को कुरा, यसको जुन सन्तानहरू हुन्छ नि त, बिउहरू, सन्तान भनेको यसको बिउहरू एकै किसिमको बिउ हुन्छ कि धेरै प्रकारको मटरहरू पी प्लान्ट हुन्छ भनेको बिउहरू हुन्छ भन त, सिडहरू धेरै प्रकारको हुन्छ क्या। कुनै गोलो हुन्छ, कुनै खुम्चिएको हुन्छ, कुनै सेतो हुन्छ, कुनै हरियो हुन्छ, कुनै खैरो हुन्छ, कुरा बुझ्यो बुझेन है। कुनैको कभर हुन्छ, कुनैमा कभर हुँदैन है पी प्लान्टको है, मटरको दानाको, कुरा बुझ्यो नि? हो, यिनीहरूमा धेरै डिफ्रेन्स खाले के हुन्छ त, डिफ्रेन्ट क्यारेक्टर यिनीहरूको के अरे जेनेरेसन वाइज हेर्न सकिन्छ। त्यही भएर के रोजेको छ त, पी प्लान्ट रोज्नु भएको छ है। ल, त्यसपछि मान्छेमा यदि सपोज गर मान्छेमा यदि रोजेको भए मान्छेमा त्यति क्यारेक्टर हामीले छुट्याउन नै गाह्रो हुन्छ क्या है। जस्तैमा मान्छेमा हेर्नुभयो एउटा हाइट हेर्न सकिन्छ, अरू धेरै त छ तर छुट्याउन अलिक गाह्रो हुन्छ है। हो, यी सबै कारणले के प्लान्ट रोज्यो भने त पी प्लान्ट रोज्यो। कसले त? यो मेन्डल साहबले है। ल, चारवटा पोइन्ट लेखिहाल सबैले। फर्स्टमा लेख त इजी टु कल्टिभेट है, उमार्न के छ त इजी टु ग्रो लेखे नै हुन्छ है त्यस्तो। सेकेन्डमा के हुन्छ त यसले डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रास्टिङ है, कन्ट्रास्टिङ क्यारेक्टर सिन हुन्छ कसमा त भन त इन अफ स्प्रिङमा। केमा भन त अफ स्प्रिङ। अफ स्प्रिङ भनेको त्यो सिडहरूमा है, अफ स्प्रिङ भनेको बच्चा हो है। ल, थर्ड भनेको सेल्फ पोलिनेसन र क्रस पोलिनेसन हुन्छ, self and cross pollination nation occur. र सेल्फ र क्रस पोलिनेसन के हुन्छ त इजिली हामीले गर्न सक्छौँ। फोर्थमा लेख, फोर्थमा के लेख्नु पर्यो त ग्रो गर्न इजी छ हैन। त्यसपछि लाइफ स्पान लेख ल, लाइफ स्पान के हुन्छ यसको सर्ट हुन्छ क्या है। लाइफ स्पान यसको के हुन्छ त सर्ट हुन्छ। त्यही भएर मेन्डलले कुन प्लान्ट रोज्नु भएको छ त पी प्लान्ट है। ल, सबैले नोट बनाऊ है, अरू बुक पढे नि हुन्छ है, बुकमा कुनै अरू डिफ्रेन्ट होला त्यो डिफ्रेन्ट कुरा नै लेखे, तर यो तिन चारवटा मेनली लेख्नुपर्छ है। ल, अब आजको लागि लास्ट हामीले के पढ्छौँ मेन्डलको एक्सपेरिमेन्ट। अब कसरी एक्सपेरिमेन्ट गरेर देखाउनु भयो है त्यो कुरा। ल है, यो तिमी सुन है, तिमी जाऊ या नजाऊ होइन, म जहिले भन्छु इक्जाम दिन, बुझ्यो बुझेन? तर यो एक्सपेरिमेन्टबाट एउटा लङ क्वेसन जसरी भए नि आउँछ क्रिस क्रस गर्नको लागि क्या है। सो इजिली सबैले सिक। मेन्डलले एउटा के गर्यो त पी प्लान्ट, दुईटा पी प्लान्ट लिनुभयो। एउटा कुन पी प्लान्ट कस्तो थियो त टल थियो, अर्को पी प्लान्ट के थियो भन त ड्वार्फ थियो है। ल, अब याद गर यिनीहरूको जिन लेख। अब ल भन, टल प्लान्टको जिन लेख्नु पर्यो भने कसरी लेख्ने जिन? त जिन भनेको के हो त दुईटा क्यापिटल लेटर वा स्मल लेटर वा बिचको दुईटै मिक्स गरेको लेटर हो क्या है, एबिसिडी को लेटर है। ल, त्यो अल्फाबेटिकल लेटरमा अब यसलाई यसको जिन लेख्दाखेरि के गर, यसको अगाडिको लेटरलाई जहिले जिनको रूपमा कन्भर्ट गर। त्यो क्यापिटल टी छ कि छैन? अब हेर, यो प्योर टल हो, याद गर, यो के हो भन त प्योर टल हो, यो के हो भन त प्योर ड्वार्फ हो। यो कुरा नि बुझ। त प्योर टलको लागि दुईटा मैले टिटी लिएँ, टिटी भनेको यसको जिन हो। सेम त्यस्तै प्योर ड्वार्फ छ कि छैन? त प्योर ड्वार्फको लागि के यहाँ डिडी लेखिदिने हो र? होइन, लेख्न पाइन्छ तर हामीले यो लेख्ने होइन, मान्छे धेरै कन्फ्युज हुन्छ त्यो लेख्यो भने है। सो यसको लागि के गर्ने, कुन अब के अरे कुन के अरे अब ड्वार्फ भनेको छोटो क्या, ड्वार्फ भनेको के अरे छोटो प्लान्ट, यो टल भनेको लामो प्लान्ट है। ल, अब डिडी लेखेको छ भने छोटो त बुझिन्छ, इजिली बुझिन्छ, तर त्योभन्दा राम्रो नि छोटो भन्नुको अर्थ के बुझ, यो जुन लेटर छ नि यसको एउटा स्मल लेटरमा लेख क्या, अर्थात् स्मल टी स्मल टी। अब यसले के बुझाउँछ, क्यापिटलले जनाउँछ क्यापिटल छ, ठुलो छ, स्मल लेटरले के जनाउँछ सानो लेटर भनेको सानो प्लान्ट छ, त्यति हो, बुझ्यौ नि। क्यापिटल र स्मलको कुरा यही हो है। ल, अब के गरेर यसलाई ग्यामेट बनाऊ, के बनाउने ग्यामेट। ल, तिमीहरूलाई थाहा छ ग्यामेट बन्यो भने जिन के हुन्छ त गेट सेपरेट, त सेपरेट भन, यसलाई क्यापिटल टी यसलाई क्यापिटल टी, यो नि सेपरेट भयो भने केमा सेपरेट हुन्छ भन स्मल टी स्मल टी। ल, यसले अब योसँग क्रस गर्छ, फेरि यसले योसँग गर्छ, फेरि यसले योसँग गर्छ, फेरि यसले योसँग गर्छ, के बनाउँछ सबैले capital small capital small capital small capital small. ल भन सबैले एउटा कुरा भन, यो जुन जेनेरेसनमा, यो जेनेरेसनको नाम हो F1 generation, यो फर्स्ट जेनेरेसन हो है। ल भन, यो फर्स्ट जेनेरेसनमा सबै जुन बिउ बनेको छ सबै एकै खाले बिउ बनेको छ कि छैन? सबैको जिन सेम छ कि छैन?
Capital small capital small capital small छ कि छैन? हो, त्यो F1 जेनेरेसनमा जसको नि के हुन्छ त 100% के हुन्छ त हाइब्रिड हुन्छ। के हुन्छ भन त? 100% हाइब्रिड। हेर हेर, अनि जसको होइन जुन नि क्रिस क्रसमा 100% भयो भने त्यसको फिनोटाइप र जिनोटाइप रेसियो हुँदैन, बुझ है। 100% यदि सेम भयो भने नि त्यो उसको फिनोटाइप र जिनोटाइप हुँदै हुँदैन, ख्याल गर। ल अब के गर, यो F1 जेनेरेसनबाट यो चारवटा मध्ये कुनै दुईटालाई फेरि एकचोटि क्रस गराऊ, के को लागि त सेकेन्ड जेनेरेसन ल्याउनको लागि है। ल त सपोज गर म यो दुईटालाई क्रस गराएँ। ल त सेम त्यस्तै क्यापिटल टी स्मल टी अनि यहाँ क्यापिटल टी स्मल टी, यो के भयो त? यो जिन भयो। यो के हो त? जिन हो। ल यो के बन्छ त अब? ग्यामेट बन्छ, क्यापिटल स्मल। सेम त्यस्तै यो के रे क्यापिटल अनि के रे स्मल। ल यसलाई क्रिस क्रस गराऊ, यो योसँग गर्छ, फेरि यसले योसँग गर्छ, यसले योसँग गर्छ, फेरि यसले योसँग गर्छ। के बनाउँछ भन त सबैले? क्यापिटल क्यापिटल अथवा capital T capital T, capital small capital small. हेर हेर क्यापिटल स्मल। त्यसपछि के छ यहाँ स्मल र क्यापिटल टी छ हैन, तर जहिले लेख्दाखेरि क्यापिटल लेख्ने तब स्मल लेख्ने, अनि स्मल स्मल के हो त? स्मल र स्मल हो क्या। कुरा बुझ। ल भन, यो भनेको सेकेन्ड जेनेरेसन हो, यसलाई भन्छ F2 generation. ल अब भन त के यो F2 जेनेरेसनको फिनोटाइप जिनोटाइप रेसियो लेख्न सकिन्छ? हो सकिन्छ, किनभने हेर सबै जिन फरक छ कि छैन है। सो हो, जिन फरक भयो भने रेसियो लेख्न सकिन्छ, जिन फरक भएन भने रेसियो लेख्न सकिँदैन। सो यहाँ सबैले लेख त एउटा फिनोटाइप रेसियो एन्ड के अरे जिनोटाइप रेसियो, जिनोटाइप रेसियो। ल है, फिनोटाइप रेसियो र जिनोटाइप रेसियो। ल भन त, यो हेर, यो चारवटा बिउलाई 1 2 3 4, यो चारवटा बिउलाई रोप। यो चारवटा बिउलाई रोप्यो भने नि के हुन्छ त? यस्तो देखिन्छ। मैले भर्खरै रुख बनाएको थिएँ कि थिएन, त्यस्तै है। हेर यस्तो देखिन्छ। चारवटा बिउलाई रोप्यो भने नि यो तिनवटाको हाइट के हुन्छ त? सेमै रहन्छ। हेर यसको, यसको र यसको हाइट के रहन्छ? सेमै रहन्छ। तर यसको हाइट के हुन्छ त? सानो हुन्छ। हेर है, हेर यो किन, यो हेर, यो त प्योर टल छ, यसको त कुनै अर्थै छैन कि किन टल भयो, यो त प्योर टल हो। प्योर टल भनेको अलवेज टल हुन्छ। तर हेर यो क्यापिटल टी र स्मल टी छ भने यसले के जनाउँछ भने हेर्दाखेरि यो के देखिन्छ त? टलै देखिन्छ, कुरा बुझ्यो नि। तर त्यसको भित्र जिनमा चाहिँ के कुनै क्यारेक्टर छ त? सानो कुनै क्यारेक्टर छ। यदि उसको सन्तानहरू भयो भने, अफ स्प्रिङ भयो भने त्यो के हुन सक्छ भन त? सानो हुन सक्छ। त्यति कुरा हो। कुरा बुझ्यौ बुझेन है? तर देख्दाखेरि कस्तो देखिन्छ त? यो प्योर टल जस्तै देखिन्छ। हेर हेर यो क्यारेक्टर हो। सो यो र यो र यो, यो तिनवटा के देखिन्छ त? टलै देखिन्छ हो। सो बाहिरबाट देख्दाखेरि के देखिरहेछ त? Capital T capital capital small capital small अनि स्मल स्मल। सो यो तिनटै बाहिरबाट देख्दाखेरि कस्तो देखिरहेछ? ठुलो देखिरहेछ, सेम साइजको देखिरहेछ, त्यही भएर 3 भयो। अनि यो एउटा के छ त? डिफ्रेन्स छ, त्यही भएर 1 भयो क्या। ल अब जिन हेर के, जिन हेरेर फरक छुट्याऊ। ल भन त यसको दुईटा क्यापिटल टी जस्तो अरू कहीँ छ र दुईटा क्यापिटल टी वाला छैन। सो एउटा भयो, 1 भयो। अनि यो दुईटा सेम छ कि छैन? सो के भयो भन त? 2 भयो। अनि भन यो क्यापिटल ए दुइटै स्मल छ कि छैन? सिङ्गलै छ, त्यही भएर 1 भयो क्या। ल यो रेसियो लेख्न सबैले आउँछ कि आउँदैन भन त छिटो। के लेख्नु पर्यो भन त? फिनोटाइप भनेको बाहिरी क्यारेक्टर देखेर लेख्ने हो, जिनोटाइप भनेको जिन हेरेर लेख्ने हो क्या। सकिन्छ? ल सुन है सबैले, भोलि के गर, फेरि यसलाई रिभाइज गरेर मजाले एकचोटि अझै प्रेजेन्ट हो सबैजना। भोलि हामी के गर्छौँ त, मेन्डलले दिएको दुईटा ल जुन छ नि, त्यो लको डेफिनेसन बुझ्ने प्रयास गर्छौँ क्या। त्यो डेफिनेसन बुकहरूमा यस्तो हार्ड लेखिदिएको छ, लेख्न त सजिलै छ होइन, तर स्टुडेन्टलाई बुझ्न धेरै गाह्रो लाग्छ क्या। हो, त्यो डेफिनेसनलाई एकछिनमा 2 मिनटमा हामी कसरी याद गर्छौँ होइन, त्यो दुईटा डेफिनेसन त्यो हामी भोलि पढ्छौँ है। आजलाई हामी यति राख्छौँ ल है। क्लास हुन्छ भन कसैले यस नो, धेरै बोलायो यार, कोही बोल्दैन।
Yes sir.
हो, यो नि भयो कुरा, बोल्नु पर्यो त। ल सो आजलाई यति है। ल कसैले सोध्नु भयो सोध्दा हुन्छ, कसैले केही सोध्नु पर्ने भयो।